अमेरिकासँग धेरै नलाग है, सुलेमानी बनाइदिएला। अब प्रचण्डको उल्टा गन्ती सुरु भयो। नेपालको सत्ता परिवर्तन हुनको लागि कि प्रचण्ड जेल पर्नुपर्छ कि प्रचण्डमा कुनै दुर्घटना हुन्छ, त्यही दिन कतै त आउँदै छैन। प्रचण्डलाई अब के हुन्छ? प्रचण्डलाई पैसा चाहिएको, प्रचण्डको सिद्धान्त छोडिहाल्यो नि त। उनको कुनै ठाउँमा स्ट्यान्ड नै छैन। जसले माओवादबाट पार्टी खोल्यो त्यही माओवाद सिद्धान्तमा स्ट्यान्ड छैन भनेदेखि उसको त अब के कुरा गर्न साध्य छैन। सुकुम्बासी हुन नपरोस्। उपेन्द्र यादव र प्रचण्ड बिचमा साँठगाँठ छ है। एमसिसी अमेरिकाले नै फिर्काएर लैजाओस्, हामीले फिर्का भनेर भन्नु नपरोस्। ओलीजीले एमसिसीको पक्षमा अब भोटिङ गर्नुहुन्न। केपी ओलीलाई बोलीचाली बन्द भएको मान्छेलाई फोन गरेर के भन्छ, तपाईँहरू चाहिँ एमसिसीमा के गर्नुहुन्छ? नेपाल कुरौटेहरूको देश हो, आर्मी आउँछ, पुट बजार छ। अब यो एमसिसी आयो भने महिलाहरूले एबर्सन नै गर्न पाउँदैनन् भनेर भन्नुभएको छ। हेर्नुहोस् है, नेपालमा हस्पिटलहरू नै बन्द हुन्छन् भनिदिनु भएको छ। हेर्नुहोस् के अर्थ लाग्यो त्यहाँ इङ्ग्लिसमा यसो पढ के रहेछ, कस्तो गरेछ अमेरिकाले यो भनेर यसो हेरेको त इङ्ग्लिसमा त के रहेछ भने यो पैसा महिलाको एबर्सनमा त्यो के अरे तुहाउने काममा, गर्भ तुहाउने काममा खर्च गर्न पाइने छैन भनेर लेखेको छ अङ्ग्रेजीमा। अब उसले पाउँदैन भनेर हो नि। अङ्ग्रेजीको ओरिजिनल ड्राफ्ट र भीम रावलहरूले लिएर हिँड्ने नेपाली ड्राफ्ट र अर्को सरकारले लिएर हिँड्ने नेपाली ड्राफ्ट, नेपाल दुइटै नेपाली ड्राफ्ट फरक तरिकाले उल्था गरेको छ। अमेरिकाको सहायक मन्त्रीले फोन गर्यो भने धेरै हल्ला भयो, तर चाइनिज ठुल्ठुलो नेताहरू आएर भेटेको कुरा त कतै हल्ला भएको छैन। माधव कुमार नेपाल त के भनेका एकपल्ट थाहा छँदैछ, उत्तर कोरिया र अमेरिकाको वार्ता गराइदिने मान्छे म हुँ भनेको होइन नि त। सिङ्गल माधव कुमार नेपालले वडा अध्यक्षमा पनि जित्न सक्दैन। कम्युनिस्ट कति प्रकारका छन् भन्ने कुरा, कोही महेन्द्रले बनाएको कम्युनिस्ट, कोही ज्ञानेन्द्रले बनाएको कम्युनिस्ट होइन, कोही भारतले बनाइदिएको कम्युनिस्ट।
प्रचण्ड यो देशमा के भन्दैछन्?
आफै दुई जिब्रे भनेर फोटो भाइरल भइसक्यो। र नाटकीय ढङ्गले तपाईँले हेर्नुभयो भने संसदबाट बहुमतले पारित नहुन पनि सक्छ, अमेरिका हेरेको हेरे पनि हुनसक्छ।
होइन,
जुवा खेल्ने दुईजना हुन्, एमाले र काङ्ग्रेस, अरू सबै च्याखे दाउ थाप्ने हुन्। यो एमसिसी अब 4 गते नै पास भए पनि, 4 गते टेबुलेसन भएन भने झन् अर्को घटना हुन्छ, झन् एमसिसी पास गर्ने स्वर्ण अवस्था सिर्जना हुन्छ। प्रचण्ड र माधव नेपाल त तयार भयो नि त पास गरिदिनुको लागि भनेर। माधव कुमार नेपालले वडा अध्यक्षमा पनि जित्न सक्दैन भनेर मैले डिक्लेयर गरिदिएको छु। उपेन्द्र यादव पार्टी कसले दर्ता के अरे खोलिदियो सुरुमा भन्दाखेरि त त्यो त प्रचण्डले खोल्न आएको 54 सालमा त मैले त्यसैमा पिएचडी गरेको छु। हेर्नुहोस्, त्यो कुरा स्वीकार गर्छन्, किनभने प्रचण्डले के के गर्दैछन् दैनिकी, बिहान उठेर के खाए, बेलुका के खाँदैछन्, कहाँ जाँदैछन्, यी सबै रिपोर्ट अमेरिकासँग छ भन्ने म चाहिँ ग्यारेन्टी छु। जतिसुकै उनले लुकाउनु खोजे पनि उनका सबै एक्सरे, शरीरका एक्सरेहरू, मनका एक्सरेहरू सबै अमेरिकाले गरिसकेको छ। र जब उसलाई लाग्यो यिनीहरू चाहिँ चाइनासँग मिलेर हामीमाथि केही नराम्रो गर्न खोजे, त्यस पछाडि उसलाई एमसिसी भए पनि नभए पनि उसले आफ्नो एक्सन गर्न छोड्दैन। अरू देश, कतिपय देशमा उसको विद्रोह भइरहेको छ कि एमसिसी नलिएर भएको हो र होइन नि त। डेडलाइन भन्दैछन् नि, त्यो त उनीहरूले पठाएको चिठीको डेडलाइन पो हो त,
एमसिसीको त त्यो होइन,
एमसिसी त होइन। यो कुरा तपाईँहरूले बुझ्नु पर्छ। त्यसले गर्दाखेरि यो एमसिसी अब 4 गते नै पास भए पनि, 4 गते टेबुलेसन भएन भने झन् अर्को घटना हुन्छ, झन् एमसिसी पास गर्ने स्वर्ण अवस्था सिर्जना हुन्छ। 4 गते नगरिदियो भने अहिलेको सभामुखले उनी पनि खाटल्न पर्छन् र मोहन ठाकुरलाई अध्यक्षता गर्न लगाएर भए पनि अथवा स्वर्ण अवस्था अथवा झन् सहज अवस्थामा पास गर्ने स्थिति क्रिएट हुन्छ उनले 4 गते नगरिदियो भने।
कसरी हुन्छ त्यो?
त्यो कसरी हुन्छ भनेदेखि उनले 4 गते नगर्ने बित्तिकै हामीलाई प्रचण्डले र माधव कुमार नेपालले धोका दिए भन्ने कुरा त शेरबहादुर देउवाले भनिहाल्छन्, किनभने त्यो टेबुलेसन गर्दैन, तिमीहरूले भन्यो नटेर्नेमा के काम भनेर, कि त्यसलाई राजीनामा दिन लगा कि हामी अब महाअभियोग आउँछु भनिहाल्छन्। त्यस पछाडि के हुन्छ भनेदेखि एमाले महावीर भन्छ किन काङ्ग्रेसले देखिस् तिमीहरूलाई त छक्का गरेछ नि त प्रचण्ड र माधव नेपालले भन्ने हुन्छ। 5 गते त्यहाँबाट उसले के एमाले फेरि सबै संसदलाई बोलाएकै छ। आज उसले 4वटा के अरे न्यायाधीशहरू लगाउला, 5 गते फेरि हेर्नुहोस् सभामुखमाथि पनि लगाइदिन्छ त्यो नगऱ्यो भने। त्यस पछाडि त सभामुख पनि निलम्बन पर्छन्, अनि संसदको बैठक कसले गर्ने त भन्दाखेरि त ज्येष्ठ नागरिक, ज्येष्ठ सांसदले गर्छन्। मोहन ठाकुर छँदैछन्, मोहन
भनेपछि महन्त ठाकुरलाई सभामुख बनाउने योजना छ अब।
त्यो त सभामुख नहुन्जेलसम्म त सभामुख जबसम्म नियुक्त हुँदैन तबसम्म खाली भएको ठाउँमा त ज्येष्ठ सांसद बस्ने भनेर त संविधानमा नियमै छ नि त।
तपाईँको निष्कर्ष अब एमसिसी टेबल भएन भने सभामुख सभामुख रहँदैनन्, अब त्यहाँबाट गलत्याएर उनलाई निकाल्छन् भन्ने हो तपाईँको भनाइ त्यो हो?
हो हो भने यदि 4 गते गरेनन् भने अब कुनै बिरामी भयो, यस्तो भूकम्पै आयो, के आयो, त्यो अकाल के स्थिति भयो त्यो भिन्दै कुरा हो होइन। यो तर प्राकृतिक कुनै प्रकोपै पऱ्यो त्यो भने मलाई त्यो मतलब भएन। तर जेनरल्ली अब 4 गते उनले गरेनन् भनेदेखि 5 गते उनीमाथि पनि महाअभियोग लागेर आउँछ। त्यस पछाडि मोहन ठाकुरलाई उपस्थित गराएर भए पनि, किन एउटा रणनीति ल्यायो नि त अहिले उनीहरू बाध्य भयो नि त। किनभने हिजो तपाईँले हेर्नुभयो भने त प्रचण्ड र माधव नेपाल त तयार भयो नि त पास गरिदिनुको लागि भनेर, टेबुलेसन गरिदिनुको लागि भनेर। एउटा झाडो टार्नको लागि केही दुलो भेटिहाल्छ कि भनेर आज बैठक राखेको नि सर्वदलीय बैठक सभामुखले त होइन। अब त्यहाँनिर त बहुमत पार्टीले त उसलाई त विरोध गर्छन्, 23वटा पार्टीले लगेर भनेर विरोध चढाइसकेको छ हिजो भर्खर।
ठ्याक्कै यही बेला यो एमसिसी जसरी तीव्र रूपमा यसले गतिरोध पैदा गरेको छ, ठिक यही बेला प्रचण्डजीले एउटा अन्तर्वार्ता दिनुभएको छ, सनसनीपूर्ण अन्तर्वार्ता, तपाईँले पनि सुन्नुभयो होला एउटा सञ्चार माध्यम मार्फत। सँगसँगै भोलिपल्ट उहाँले जनयुद्ध दिवस पनि मनाउनु भयो। प्रचण्डको त्यो अन्तर्वार्ता र जनयुद्ध दिवसका सन्दर्भमा उनले दिएको अभिव्यक्तिलाई तुलना गर्दा तपाईँले के पाउनुभयो? प्रचण्ड यो देशमा के भन्दैछन्, के सन्देश दिइराखेका छन्, बताउनुहोस् त। प्रचण्ड के भन्दैछन्?
उनले त्योभन्दा अगाडि
अब अमेरिकाले थ्रेट गरो या रुवा भनेर बेला बेला रुवाबासी पनि छ, सुविधा हाइफाईको जीवन मैले बाँचेको छुइनँ, विलासी जीवन मैले बाँचेको छुइनँ भन्दै रुवाबासी पनि छ। सँगसँगै उहाँ म इमान्दार छु, मैले हिजोदेखि आजसम्म इमान्दारीपूर्ण ढङ्गले राजनीति गरेको छु भन्ने खालको पुष्टि पनि गर्न खोजिराख्नु भएको छ। र एमसिसीमा साझा सहमति, गठबन्धन साझा सहमति भन्दै हुनुहुन्छ। के भनेको हो प्रचण्डजीको अन्तर्वार्ता र हिजोको जनयुद्ध दिवस, यी दुईटा कुरालाई तुलना गर्दा के पाउनुभयो बताउनुहोस् त।
हेर्नुहोस्, एमसिसीमा साझा सहमति गरे राम्रो हुने हो भन्ने उहाँको प्रयास अहिले पनि छ। त्यसैको एउटा गतिविधिमा अहिले आज सभामुखले राखेको पनि छन्।
होइन, यही अवस्थामा एमसिसी पास हुन सक्दैन, संशोधन हुनुपर्छ भन्ने एजेन्डा उठाउनु र फेरि साझा सहमतिबाट पास गरौँ भन्नुको के औचित्य छ?
साझा सहमति उसको पनि कुरा आउँछ नि त्यहाँनिर। साझा सहमति गर्दा उसले पार्टी गर्ने के, उसले के भने भोलि के फेरि भने यही अवस्थामा गर्नु हुँदैन भन्नु भने चिठी पठाइसकेको छु, उता पनि कुरा मान्नु पऱ्यो। अब तर मैले नयाँ कुरा के गरिदिएँ त भन्दाखेरि सबै पार्टीको सहमति भयो भने साझा सहमति गरौँ भन्दाखेरि धेरै पार्टीहरू अहिले विरोधमा छन्, तपाईँले सहमति हुँदैन।
विरोधमा छन्, सहमति हुँदैन।
तपाईँले देख्नु भएन प्रचण्डले केपी ओलीलाई बोलीचाली बन्द भएको मान्छेलाई फोन गरेर के भन्छ, तपाईँहरू चाहिँ एमसिसीमा के गर्नुहुन्छ भन्नुहोस् न, तपाईँहरू क्लियर हुनुहोस् न भन्छ। आफै दुई जिब्रे भनेर फोटो भाइरल भइसक्यो, अनि अर्कालाई तपाईँ क्लियर हुनुहोस् न भन्छन्। हेर्नुहोस् है, त्यहाँ के गर्नु खोज्यो भनेदेखि यदि प्रचण्ड के अरे केपी ओलीले हामी त एमसिसीको विरोधमा छौँ भनिदिने हो भने उसले सभामुखलाई छिटो छिटो दर्ता गर्नुहोस्, यो उनीहरू विरोधमा छन्, यो भोटिङ गरेर यसलाई हटाइदिउँ भनिहाल्थ्यो फेरि त्यहाँ। हेर्नुहोस् है, त्यो टेक्निक हो। तर के नि मलाई के लाग्छ भनेदेखि चाइनाले यसमा अलि ओभरटेक गर्न खोजेकोले चाइनाले भित्रभित्र हामी के देख्छौँ, के अरे अमेरिकाको सहायक मन्त्रीले फोन गर्यो भने धेरै हल्ला भयो, तर चाइनिज ठुल्ठुलो नेताहरू आएर भेटेको कुरा त कतै हल्ला भएको छैन। चाइनिजहरूले पनि भित्रभित्र भेटेर प्रचण्डलाई जे कुरा भनेका छन् त्यो कुरा भित्री कुरा के हो भने हामीले ओलीजीलाई भनिसक्यौँ, ओलीजीले एमसिसीको पक्षमा अब भोटिङ गर्नुहुन्न, यो हामी ग्यारेन्टी गर्छौँ, टेबुलेसन गरेर तपाईँले संसदबाटै हटाउन सकिन्छ भनेर उनीहरूले सन्देश दिइसकेका छन्। त्यही भएर उनीहरूले चलफेल गर्न थालेको। टेबुलमा लगेर राखे पनि उनीहरू आएर भोटिङ गरिदियो भने नगरिदियो भने त नाटकीय ढङ्गले तपाईँले हेर्नुभयो भने संसदबाट बहुमतले पारित नहुन पनि सक्छ, जुन चाइनिजहरूको चलखेल भित्रभित्र भयो। त्यसले गर्दाखेरि अमेरिका हेरेको हेरे पनि हुनसक्छ।
होइन, चाइनिजको कुरा मात्रै होइन, यो देशका हितमा छैन एमसिसी, यो राष्ट्रको हितमा छैन, यो एमसिसीले देशघाती छ भन्ने कुरा त आम रूपमा उठेको छ र विरोध पनि त भइराखेको छ नि।
तर होइन आम रूपमा होइन आम रूपमा उठाउने को छ भने जसले बहुलवाद मान्दैन, जसले के अरे प्रजातन्त्र मान्दैन, जसलाई निरङ्कुश राजतन्त्र चाहिएको छ, जसलाई साम्यवाद चाहिएको छ, जसलाई अधिनायकवाद चाहिएको छ, उनीहरूलाई मात्रै नमानेको स्थिति छ होइन यहाँ अहिले नेताहरू चाहिँ।
त्यसो भयो भने त राम्रै हो नि त, यदि देशघाती छ भने पास नहुनु त।
कुनै पनि नेता तपाईँलाई देखाइदिनुहोस् जसलाई सक्रिय राजतन्त्र चाहिएको छ उनीहरू एमसिसीको विरोध गरिरहेछन्, जसलाई साम्यवाद चाहिएको छ, जसलाई कम्युनिजम चाहिएको छ, जसलाई माओवाद चाहिएको छ, उनीहरूले एमसिसी विरोध गरिरहेछन्। अरूले जेनरल मान्छे त उनीहरूको भरमा लागेर कोही नेताहरू गएको, के कार्यकर्ता गएको मात्रै हो। मैले के देखेको छु भने मैले त अङ्ग्रेजी र नेपाली दुइटै राखेर हेरेको छु। म त गजब तपाईँलाई बताइदिउँ, अङ्ग्रेजीको ओरिजिनल ड्राफ्ट र भीम रावलहरूले लिएर हिँड्ने नेपाली ड्राफ्ट र अर्को सरकारले लिएर हिँड्ने नेपाली ड्राफ्ट, नेपाली दुइटै नेपाली ड्राफ्ट फरक तरिकाले उल्था गरेको छ। अनि इङ्ग्लिस चाहिँ मेन हो नि त, तर अङ्ग्रेजीमा तपाईँले दुईवटा कुरा तपाईँलाई सुनाइदिन्छु है। दुईवटा कुरा के सुनाइदिन्छु भनेदेखि एउटा के भन्नुभएछ, अब यो एमसिसी आयो भने महिलाहरूले एबर्सन नै गर्न पाउँदैनन् भनेर भन्नुभएछ। हेर्नुहोस् है, नेपालमा हस्पिटलहरू नै बन्द हुन्छन् भनिदिनु भएको छ। हेर्नुहोस् के अर्थ लाग्यो त्यहाँ इङ्ग्लिसमा यसो पढ के रहेछ, कस्तो गरेछ अमेरिकाले यो भनेर यसो हेरेको त इङ्ग्लिसमा त के रहेछ भने यो पैसा महिलाको एबर्सनमा त्यो के अरे तुहाउने काममा, गर्भ तुहाउने काममा खर्च गर्न पाइने छैन भनेर लेखेको रहेछ अङ्ग्रेजीमा। अब अहिले पाउँदैन भनेर भने कस्तो। अर्को तपाईँलाई भनिदिउँ, आर्मी आउँछ, पुट बजार छ भनेको त आर्मी आउँछ भने मैले के लिएछ आर्मी आउँछ भनेर त यो पैसा आर्मीमा सुरक्षामा हतियार किन खर्च गर्न पाइँदैन भनेर पो लेखेर जाने त्यहाँ त। त्यो लेखेको कुरालाई उल्टा गरेर उल्टा अर्थ लगाइदिएपछि त बर्बाद भयो हेर्नुहोस्। त्यसले गर्दा मैले के भीम रावल र उसलाई त मैले के भन्ने गरेको छु भने तपाईँ एकपल्ट फेरि एकपल्ट ओरिजिनल ड्राफ्ट हेर्नुहोस्, तपाईँ प्रत्येक भन्नुहोस् न, तपाईँलाई एउटा भन्नु बौद्धिक खुराकको कुरा गर्छन् नि, बौद्धिक सम्पत्ति हाम्रो अधिकार छैन भन्छन्, त्यहाँ कहीँ छैन अधिकार छैन भनेर लेखेको हेर्नु है। अझ म के भन्छु भने यो एमसिसीबाट बन्ने हाई टेन्सन लाइन र सडकमा कुनै बौद्धिक नयाँ कुरा आविष्कार हुँदैन, किनकि पुरानै टेक्नोलोजी ल्याएर गर्दैछन्, अरू देशमा गरिसकेको कुराहरू यहाँ गर्दैछन्। त्यसैले यसको त पेटेन्ट राइट त हुँदैन हामीसँग। बरु हामीसँग पेटेन्ट राइट के हुन सक्थ्यो भनेदेखि जुन बिपी राजमार्ग छ नि, जहाँ तल खोला तलदेखि नै माटो उठाउँदै उठाउँदै ढुङ्गा उठाउँदै ल्याएर बनाए, बम नपड्काइकन बनाए, त्यसमा तपाईँले हेर्नुभयो भने के छ भने त्यसमा चाहिँ उनीहरूले एउटा नयाँ आविष्कार पहिलोपल्ट नेपालमा गरेको रहेछ प्रयोग त्यो जापानले। अनि सफल भएपछि उनले विश्वमा यो यसरी गर्न सकिन्छ भने प्रयास उसको भयो, त्यो पेटेन्ट राइट उसको भयो, बौद्धिक चोरी उसले गरेर अब जापानले, त्यो चाहिँ हामी भन्दैन फेरि। किन भन्दैन भनेदेखि जापानलाई हामीले साम्राज्यवाद भनेर देखेको छैनौँ। जसले बच्चादेखि पढ्दाखेरि विद्यार्थी जीवनदेखि नै अमेरिकालाई साम्राज्यवादी भनेर घोकेर पढिरहेको छ, उसले त अमेरिकाले भनेका शब्दै सबै शब्दमा उसलाई आशंका लाग्छ नि त। उसले चाहिँ के बुझ्नु पर्यो भने तिनीहरूले भनेदेखि नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउनलाई नाइटोदेखिको बल लगाएर अमेरिकाले सक्सेस गरिदिएको हो, त्यही भएर अहिले नेपाल र नेपाली भएर हामी बस्न पाएका छौँ भने हामी सिक्किमीकरण भइसक्थ्यौँ भन्ने कुरा त ती वामपन्थी नेताहरूले कहिले पनि बोल्दैनन्। अर्को कुरा त्यसमा हेर्नु, संविधान त्यो तपाईँले एमसिसीको धारामा हेर्नु, धारा नम्बर 5 मा के छ भनेदेखि नि, नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गराएर कुनै पनि बेला यो रद्द गर्न सक्छ भनेको छ। 30 दिन अगाडि जानकारी गराएर त्यहाँ लेखेको छ धारा 5 मा, अहिले पनि तपाईँले पल्टाएर हेर्नुभयो भने त त्यो कुरा भीम रावल लीलामणि पौडेलले बोल्दै बोल्दैनन्। जुन चाहिँ सरकारले रद्द गर्न सक्छ त्यो संविधानभन्दा माथि हुन्छ, संविधानभन्दा माथि हुन्छ कहीँ कहिले भन्नु त? संविधान अन्तर्गत भयो भने त, ऐन कानुन अन्तर्गत भयो भने बल्ल के हुन्छ भने ऐन कानुन त अलिक फरक भयो, ऐनको कुरा गर्दाखेरि ऐन पनि संसदबाट पास गर्नुपर्छ, कानुन त सरकारले पास गर्छ होइन। अब त्यो ऐन पास गर्दाखेरि र संविधानलाई संविधान 2/3 के अरे बहुमतले पारित गर्नु संशोधन गर्नुपर्छ भन्दाखेरि यो जब सरकारले 30 दिन अगाडि जानकारी गराएर क्यान्सल गर्न सक्छ भन्दाखेरि यो कसरी संविधानभन्दा माथि भयो त भन्ने तर्क पनि दिँदैनन् क्या उनीहरू चाहिँ। त्यसले गर्दा यो तर्कको लागि मैले त्यो भने यो नेपाल कुरौटेहरूको देश हो भनेर जिमी कार्टरले भन्थे। हेर्नुहोस्, जिमी कार्टरले नेपाल कुरौटेहरूको देश हो, यिनीहरूले भनेको एकैचोटि नपत्याइहाल है, क्रस चेक गरेर भेरिफाई गरेर मात्रै पत्याउनु भन्थे। कुरौटेहरूको देश भन्ने कुरा एमसिसी यदि पास भएन र गलत कुराकै प्रचार भइरहेको गोबेल्स थ्योरी लागू गरेर त्यसमा पछि लाग्यो जनता भनेदेखि नेपाल साँच्चीकै कुरौटेहरूको देश रहेछ है भन्ने अब यसपालि प्रमाणित हुने व्यवस्था आइसकेको छ जस्तो लाग्छ मलाई।
अनि यो एउटा पाटो यो भयो कि ठ्याक्कै मैले प्रचण्डलाई जोडिरहेको छु। यसमा प्रचण्डको ठ्याक्कै भूमिका किन यस्तो विरोधाभासपूर्ण भएर दुई जिब्रे भयो त?
प्रचण्डलाई पैसा चाहिएको, प्रचण्डको सिद्धान्त छोडिहाल्यो नि त। प्रचण्ड भन्ने बित्तिकै माओवादी भन्ने थियो नि, अब त्यो हट्यो।
यता चिठी पनि पठाए, यता फेरि राष्ट्रिय सहमति पनि भन्छन्, एमसिसी यही अवस्थामा हुँदैन पनि भन्छन्, एमसिसीले जानकारी भनिसक्यो कि यो संशोधन हुँदैन भन्ने कुरा पनि आइसक्यो। अब संशोधन सहित भन्ने खालको तर्क गरेर यो खालको प्रचण्डको अझै पनि दुईटा खालको कुरा किन भइरहेछ?
प्रचण्ड सुन्नु हो, यसको तपाईँलाई बताएँ सायद यो सुन्नुहोस्, त्यो होइन,
फेरि हामी विरोध गरे जस्तो गर्छौँ, तपाईँ अगाडि बढेर पास गर्नुहोस् पनि भने देउवासँग यो सहमति छ भन्ने पनि आइरहेछ।
त्यो सैद्धान्त त्यो होइन,
भनेपछि यो के हो त विषय प्रचण्डको?
उसको दुई तिनवटा कारण भन्छु तपाईँलाई।
माधव कुमार नेपाल र प्रचण्डको कुरा भन्नुहोस् त के हो?
सुन्नु पहिले प्रचण्डको म भन्छु, प्रचण्डको तिनवटा कुरा हो। प्रचण्डको तिनवटा कुरा के हो भने एउटा त तपाईँलाई थाहा छ भैँसी पूजा गर्ने प्रचण्ड, जसको चाहिँ खड्को छ भने त्यो खड्को कहाँबाट हुनसक्छ भन्दाखेरि त पोलिटिकल रूपमा अमेरिकासँग डराउँछन् धेरै। अनि अमेरिकासँग डराउँदाखेरि जो अमेरिकासँग डराउँछ अनि त्यो उसको अगाडि पर्ने बित्तिकै उसको कुरा दिमाग आउने के हुन्छ, अनि हडबडाउँछ, घरि यो कुरा गर्छ, घरि त्यो कुरा गर्छ, घरि त्यो कुरा गर्छ। त्यही भएर तिनवटा कहिले चिठी पठाए, कहिले सहमत के अरे हुँदैन, कहाँ के अरे संशोधन गरेर भन्छन्, कहिले भन्छन् साझा सहमति गरेर, तिनवटा कुरा भने नि त मान्ने मान्ने भन्छन्।
कहिले विद्रोहमा जान्छौँ हामी, यो मान्दै मान्दैनौँ भन्छन्।
यी सबै कुरा के भनेदेखि अमेरिकासँग डराएको बेला हडबड हडबड, कहिलेकाहीँ डराएर हडबडमा बोल्छ नि मान्छेले, त्यसै उसले डराएर हडबडमा बोल्दा तिन चारवटा तर बोलिसक्यो भनेपछि उनको कुनै ठाउँमा स्ट्यान्डै छैन। जसले माओवादबाट पार्टी खोल्यो त्यही माओवाद सिद्धान्तमा स्ट्यान्ड छैन भनेदेखि उसको त अब के कुरा गरेर साध्य छैन। एउटा त्यो भयो, डर त्रास भएकोले ज्यान जान्छ कि भन्ने डरले उसले चाहिँ जे जे भन्छ त्यति मानिदिएर टार्न प्रयास गरे। यतातिर हेरौँ चाइना छ, फेरि हेर्नुहोस् माओवाद उसैको सिद्धान्त चोरेर ल्याएको छ। अनि अब माओवादीको कुरा पनि उसको पनि चाइनाको कुरा मानिदिनु पऱ्यो, चाइनाले भन्छ यसलाई तिम्रो टार। अनि उसको रणनीति के भनेदेखि एमसिसी अमेरिकाले नै फिर्काएर लैजाओस्, हामीले फिर्का भनेर भन्नु नपरोस्, हामीले ल्याङ्ग्रिङ गरेर उसले दिएको डेडलाइनहरूलाई पार गर्दै पार गर्दै पार गर्दै लाने, अमेरिका झोकेर फिर्काएर लगोस् अनि हामीलाई हाई सन्चो हुन्छ, बिचको बाटो बोल्न पाइन्छ भनेर जुक्ति निकाल्न खोजेको रणनीतिले गर्दाखेरि उनले विभिन्न विकल्प दिएर समय पास गर्ने मात्रै उपाय खोजेको हो। तेस्रो कुरा चाहिँ के हो भनेदेखि एमसिसी पास हुने बित्तिकै एमसिसी छ त शेरबहादुर देउपाले जतिसुकै लथार हाने पनि प्रचण्डले सहनु परेको छ। हेर्नुहोस् है, एमसिसी छ त शेरबहादुर देउपाले जतिसुकै प्रचण्डले लथार हाने पनि सहनु परेको छ। एमसिसी पास भइजाओस्, शेरबहादुर देउपाले नै प्रचण्डले लथार हान्छ भने थाहा छ। त्यो त राजनीति तपाईँले बुझ्नुभएको छ। त्यसले गर्दा त्यो कुरा भयो। जहाँसम्म तपाईँले माधव कुमार नेपालको कुरा गर्नुभयो, माधव कुमार नेपाल त के भनेका एकपल्ट थाहा छँदैछ, उत्तर कोरिया र अमेरिकाको वार्ता गराइदिने मान्छे म हुँ भनेको होइन नि त। उत्तर कोरिया र होइन, के भयो,
डाक्टर साहब,
हामीले के भन्यो भने उहाँले माधव कुमार नेपालको चाहिँ के हो त भन्दाखेरि माधव कुमार नेपालले भन्ने बित्तिकै म दक्षिण कोरिया भन्दा उत्तर कोरिया भनेर सम्झिन्छु भनेको थिएँ नि मैले। जस्तै तपाईँले के देख्नु भने माधव कुमार नेपालले के भने एकपल्ट भने मैले गर्दा नै मेरै पहलमा अमेरिका र उत्तर कोरियाको वार्ता भएको भनेर भन्न भ्यायो क्या। हेर्नुहोस् है, यो भन्न भ्यायो भने यसको मतलब हामीले के गेस गर्यो भने ए उत्तर कोरियासँग यिनको साँठगाँठ रहेछ भने थाहा पाइयो नि त, उत्तर कोरियाको यिनी हली रहेछन् भने थाहा पाइयो नि त, मेसेन्जर रहेछन् भने थाहा पाइयो नि त, होइन? उत्तर कोरियाको त यिनी मेसेन्जर रहेछन् भने थाहा पाइयो। यी सबै कुरा हेरिसकेपछि मैले के बुझेँ भनेदेखि उनलाई पनि यो संसदीय व्यवस्था मन परेको छैन, उत्तर कोरियाले संसदीय व्यवस्था मान्दैन भनेपछि प्रचण्डसँग उनको केमिस्ट्री किन मिल्यो त भन्दाखेरि अलिकति कम्युनिस्टको धङधङ थिए, हिँड्नु भए पनि हिङबालाको टालोको रूपमा मसँग छ भनेर भन्न पाइरहेको छ नि यिनीहरूले। हुन त हिङ त होइन, यिनीहरू प्योर कम्युनिस्ट त होइन, यिनीहरू त बनाएका कम्युनिस्ट, दुइटै बनाइएको कम्युनिस्टहरू हुन् नि त यिनीहरू त। नेपालमा राजनीति गर्न आवश्यक हुँदाखेरि यिनीहरूलाई कम्युनिस्ट बनाइएको हो, यो त सबैलाई जग जाहेर छ। कम्युनिस्ट कति प्रकारका छन् भन्ने कुरा, कोही महेन्द्रले बनाएको कम्युनिस्ट, कोही ज्ञानेन्द्रले बनाएको कम्युनिस्ट, होइन, कोही भारतले बनाइदिएको कम्युनिस्ट, विभिन्न तपाईँले रणनीति हेर्नुभयो भने के देखिन्छ भने नेपालको राजनीतिमा माधव कुमार नेपालले धेरै गल्ती गर्दै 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 आएका छन्। ती गल्तीमध्ये एउटा गल्ती ललिता निवास प्रकरणको मुद्दा पनि उनीमाथि त्यहाँ छ, त्यही भएर आन्दोलन भएको थियो सर्वोच्चमा। 14 जना सांसदलाई हटाउने मुद्दा छ, त्यो पनि अहिले आजै भोलि हिजै पेस हुनेवाला थियो। भनेपछि उसलाई पनि त्रास के छ, म राजनीतिक रूपमा सुकुम्बासी हुन्छ भनेर विजय मिश्रले बेला बेलामा भन्थ्यो, साँच्चै म चाहिँ सुकुम्बासी हुने भयो कि क्या भनेर उसलाई चाहिँ हाउगुदी छ, त्यही भएर ऊ पनि हडबडाएको छ। सुकुम्बासी हुन नपरोस्, यिनीहरूकै काखमा बसेर चुनावमा लड्न पाइयोस् अथवा गठबन्धनकै काखमा बसेर चुनाव लड्न पायो भने म जित्छु, होइन भने सक्छ। किन तपाईँले हेर्नुभयो भने कहिले प्रचण्ड के गर्थे, कहिले ओलीको काखमा बसे चुनाव जिते, कहिले शेरबहादुर देउवाको काखमा बसे चुनाव जिते, अनि यिनीहरू अर्काको काखमा बसेर चुनाव जित्न पल्केका मान्छेहरू र त्यो काख अहिले माधव कुमार नेपाललाई पनि आवश्यक छ।
शेरबहादुरका काका।
कुनै न कुनै काखमा बसै बस्छ। यदि उनले कि त एमालेकै काखमा गएर बस्नु, शरण लिएर बस्नु पऱ्यो, कि काङ्ग्रेसको शरण लिएर बस्नु पऱ्यो, कि मधेस केन्द्रित दलको शरणमा गएर कुनै कसै न कसैको काखमा नबसे कि सिङ्गल माधव कुमार नेपालले वडा अध्यक्षमा पनि जित्न सक्दैन भनेर मैले डिक्लेयर गरिदिएको छु, पछि अरूहरूले पनि भनिरहेको छ। यी सबै कुराले गर्दाखेरि यी सबै कुराले आफ्नो राजनीतिक भविष्य अस्तित्व जोगाउनको लागि यिनीहरूले यो बार्गेनिङ घरि यता घरि उता बोलेर कतातिर हुन्छ, कसले पैसा दिन्छ कि चुनावमा, कसरी आफ्नो के अरे सिट छोडाइदिन्छ कि।
डाक्टर साहब, यही
तपाईँले हेर्नु न, योभन्दा अगाडि बाबुराम भट्टराई, मोहन ठाकुर, उपेन्द्र यादवलाई जित्न सक्ने स्थिति थिएन नि त। उनीहरूलाई त भारतले भनेर सेपरेट काङ्ग्रेसलाई त्यहाँ 3 ठाउँमा तिमीहरू चुनावमा आफ्नो उम्मेदवार नउठाऊ है भनेपछि अनि काङ्ग्रेसले नउठाएपछि जिते हो नि त उनीहरूले। त्यस्तै कुनै विदेशीले अथवा अमेरिकाले पनि दया गरेर भनिदियो भने काङ्ग्रेसलाई यसको ठाउँमा चाहिँ नउठाइदेऊ न भनिदियो भने अथवा कमजोर उम्मेदवार उठाइदेऊ न भन्यो भने जित्ने सम्भावनाहरू हुन्छ नि त। यी सबै कुराहरू गर्नलाई विदेशको पनि उनीहरूले नजिक नजिक हुन खोजेका हुन्। तपाईँ भन्नुहुन्छ राष्ट्रियताको लागि गऱ्यो भने सबै बकमफुसी कुरा मात्रै हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी परिदृश्यहरू जे तयार भएका छन्, यो बिचमा प्रचण्डले चाहिँ आफ्नो जनयुद्ध दिवस तराईमा मनाए, उनी मधेसतिर गए र मधेस प्रदेशले सार्वजनिक बिदा दियो। जनयुद्ध दिवस यदि साँच्चै जनयुद्ध हो र यो जनयुद्ध दिवसै हो भने किन देशभरि बिदा दिएर उत्सव मनाए पनि हुन्थ्यो? किन शेरबहादुरले यो देशभरि सार्वजनिक बिदाको घोषणा गरेन, सरकारले किन गरेन? एउटा कुरा। अर्को कुरा होइन, जनयुद्धलाई जनयुद्धको रूपमा मानेर गर्व गरेर एउटा पर्वको रूपमा त्यसलाई लिन सक्ने स्थिति होइन राज्यको बुझाइ भने मधेस प्रदेशमा किन सार्वजनिक बिदा भयो र प्रचण्ड किन मधेस गए, यो बताउनुहोस् त, यसको पछाडि के हो राजनीति?
अब सार्वजनिक बिदा दिएर स्वागत गरेर जानुपर्ने कुरा भइहाल्यो। फेरि मधेसमा फेरि के छ भने प्रत्येक जिल्लाको 5-5 जना कि 4 जनाको दरले यसपालि त्यो द्वन्द्व पीडितहरूलाई के अरे राहत केस दिने बाँड्ने भनेको छ। प्रत्येक 8 पञ्चे 40 50 8 पञ्चे 40 त भयो, त्यति दिने कुरा हुन्छ। त्यसले त्यहाँ केही बोल्न पर्छ, केही सन्देश आउने भयो त्यो गरे होइन। तर तपाईँले मैले के भन्छु भने अघि मैले भनेको थिएँ क्या, जुवा खेल्ने दुईजना हुन्, एमाले र काङ्ग्रेस, अरू सबै च्याखे दाउ थाप्ने हुन्। च्याखे दाउ थाप्ने मध्ये उपेन्द्र यादव र प्रचण्डको केमिस्ट्री मिलेको पहिलेदेखि कहानी सुनाएको छु। उपेन्द्र यादव पार्टी कसले दर्ता के अरे खोलिदियो सुरुमा भन्दाखेरि त त्यो त प्रचण्ड खोल्न आएको 54 सालमा त मैले त्यसैमा पिएचडी गरेको छु। हेर्नुहोस्, त्यो कुरा स्वीकार गर्छन्, किनभने माओवादीका दुईवटा केन्द्रीय सदस्यहरू पहिलो बैठक उनीहरूको गएर उपस्थित भएका छन्, उनीहरूको उपस्थितिमा त्यो निर्णय भएर त्यो मधेस जनगण फोरम खुलेको छ। यो त मैले प्रमाण फेला पारिसकेको छु। यी सबै कुराले गर्दा त्यहाँनिर के भने त्यो ठाउँमा अहिले कसको छ चल्ती भन्दाखेरि उपेन्द्र यादवको चल्ती छ। र अहिले पछिल्लो चरणमा जुन सञ्चार मन्त्री भएर गएका छन् त्यहाँनिर अहिले जुन माओवादीको तर्फबाट पनि केही कोटाहरू पाएका छन्, त्यो माओवादीको र त्यो मधेसवादी दलको दुईटाको केमिस्ट्री मिलेकोले उनीहरूले ल नि त गरिदिउँ त भनेर त्यसलाई अनुमोदन गरिदिएका मात्रै हो। अथवा उपेन्द्र यादव र प्रचण्ड बिचमा साँठगाँठ छ है, यो साँठगाँठलाई मधेसमा हामीले प्रयोग गर्नको लागि एउटा नमुनाको रूपमा यो काम गरेर हेरौँ न भनेर उनीहरूले एउटा ट्राई गरेको मात्रै हुन्।
पछिल्लो समय यो एमसिसीको विषयमा यो एमसिसी पास भएन भने र एमसिसी पास गर्छौँ भनेर धोका दिनेहरू, एमसिसी पास भएन भने अमेरिकी पक्षले, एमसिसी पक्षले यिनीहरूलाई त्यसै छोड्दैन, यिनीहरूलाई थ्रेट छ, यिनीहरूलाई जे पनि हुनसक्छ, भौतिक रूपमै कारवाही हुनसक्छ, यस्ता खालका प्रचारहरू अहिले बाहिर हुने गरेका छन् र त्यो आतङ्कको भूत नराम्रोसँग प्रचण्डभित्र मडारिएको छ भन्ने कुरा त्यो उहाँको अन्तर्वार्ता र अभिव्यक्तिमा पनि देखिन्छ।
त्रास त मैले अघि भने हो,
के यो साँच्चै हो? एमसिसीले यदि यो भएन भने गर्छौँ भनेर अहिलेसम्म भूमिका खेलेकाहरूमाथि थ्रेट गर्छ अमेरिकाले?
त्यो त मैले भन्नै परेन। त्यो त एकजना सञ्चार मन्त्री हुनुहुन्थ्यो पहिले एमालेबाट, जसले के भन्नु त आफै मन्त्रीको हैसियतले भाषण गर्दाखेरि अमेरिकासँग धेरै नलाग है सुलेमानी बनाइदिएला भनेर भाषणै गरेको थियो मान्छेले, गोकुल बास्कोटा होइन त, उनले त्यसरी भाषणै गरे भनेपछि मन्त्रीको हैसियतले भनिसक्यो भनेदेखि र विश्वमा गरेको उनले कुराहरूले गर्दाखेरि उनीहरूले तर के छ भने प्रचण्डले के के गर्दैछन् दैनिकी, बिहान उठेर के खाए, बेलुका के खाँदैछन्, कहाँ जाँदैछन्, यी सबै रिपोर्ट अमेरिकासँग छ भन्ने म चाहिँ ग्यारेन्टी छु। जतिसुकै उनले लुकाउनु खोजे पनि उनका सबै एक्सरे, शरीरका एक्सरेहरू, मनका एक्सरेहरू सबै अमेरिकाले गरिसकेको छ। र अमेरिकालाई लाग्यो कि यसले मलाई छलेर ढाँट्दैछ अथवा यसले साम्यवाद ल्याउन खोज्दैछ अथवा बहुलवादमा यो रहेनछ भन्ने लागिसकेपछि र जब उसलाई लाग्यो यिनीहरू चाहिँ चाइनासँग मिलेर हामीमाथि केही नराम्रो गर्न खोजे, त्यस पछाडि उसलाई एमसिसी भए पनि नभए पनि उसले आफ्नो एक्सन गर्न छोड्दैन। अरू देश कतिपय देशमा उसको विद्रोह भइरहेको छ कि एमसिसी नलिएर भएको हो र होइन नि त। त्यही भएर एमसिसी भनेको गौण हुन्छ त्यतिखेर। हेर्नुहोस्, एमसिसी भनेको जब एउटा परियोजना न हो, त्यसले के हुन्छ भने समग्रमा के हुन्छ भने एमसिसी एउटा परियोजना मात्रै हो। तर हामीले के गर्नु पर्यो भनेदेखि त्योभन्दा ठुलो काण्ड हुन सक्ने स्थिति तपाईँले जुन औँलाउनु भयो यो पनि मैले देखिरहेको छु कि प्रचण्ड त्यही भएर डराएर बोली फेरेको फेरै फेरेको फेरै फेरेको फेरै छन्। तर मैले के देखेको छु भने अब प्रचण्डको उल्टा गन्ती सुरु भयो। मैले तपाईँलाई भनेको थिएँ नेपालको सत्ता परिवर्तन हुनको लागि कि प्रचण्ड जेल पर्नुपर्छ कि प्रचण्डमा कुनै दुर्घटना हुन्छ, मैले अहिले होइन उहिलेदेखि भनिरहेको छु। त्यही दिन कतै त आउँदै छैन। अब यो 4 दिन 4 गतेको घटनाबाट त्यो दिन आउँछ कि आउँदैन, 4 गते सभामुखले कस्ता रोल खेल्छन् त्यस आधारमा प्रचण्डमाथि त्यो वज्र प्रहार हुन्छ कि हुँदैन भन्ने कुराको त्यहाँबाट विश्लेषण गर्न सकिन्छ। 4 गतेको के अरे सभामुखको रोल आइसकेपछि तपाईँ मसँग कुरा गर्न आउनु भने त्यस पछाडि म भनिदिन्छु प्रचण्डलाई अब के हुन्छ भनेर।
हस् डाक्टर साहब, त्यसपछि हामी कुरा गर्नेछौँ। 4 गते पनि पर्सि आइहाल्यो, यस पछाडि हामी तपाईँहरूसँग फेरि कुरा निरन्तर जारी राख्नेछौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।